Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphic TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ जर्मन गभर्मेन्टले चाहिँ स्किल वर्करहरू चाहिँ भित्र्याउने उद्देश्यले भर्खरै अथवा जुन फर्स्टबाट चाहिँ लन्च गरेको चान्सेन कार्ड अथवा अपर्च्युनिटी कार्डको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। वेल, चान्सेन कार्ड भनेको चाहिँ नन युका सिटिजन्सहरूले चाहिँ, नागरिकहरूले चाहिँ जर्मनीमा आएर चाहिँ काम गर्ने अवसर पाउने एउटा कार्ड हो, जसले चाहिँ तपाईँहरू चाहिँ जर्मनीमा आएर चाहिँ तपाईँहरूले काम खोजेर चाहिँ अथवा आफ्नो प्रोफेसनल स्किल, आफ्नो स्किल रिलेटेड काम खोजेर चाहिँ तपाईँहरूले काम गर्न पाउनुहुन्छ। र तपाईँहरूले त्यो कार्डलाई चाहिँ रेसिडेन्ट कार्डमा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले त्यस पछाडि चाहिँ तपाईँहरूले जर्मनीको पर्मानेन्ट रेसिडेन्स पनि पाउने चान्स हुन्छ त्यसरी जर्मनीमा आउनुभएको खण्डमा चाहिँ। सो चान्सेन कार्डको लागि चाहिँ तपाईँहरूसँग चाहिँ हुनुपर्ने रिक्वायरमेन्ट्स भनेको चाहिँ सबैभन्दा सुरुमा भनेको चाहिँ तपाईँहरूको 2 इयर्सको भोकेसनल ट्रेनिङ अथवा तपाईँहरूको युनिभर्सिटी डिग्री चाहिँ रिलेटेड फिल्डमा हुनुपर्ने हुन्छ। सो त्यस पछाडि चाहिँ तपाईँहरूसँग चाहिँ अर्को स्किल भनेको चाहिँ कि त जर्मनी राम्रोसँग बोल्नु पर्यो, नत्र चाहिँ एउटा इक्जाम पास गर्नु पर्यो, अथवा तपाईँहरूसँग जर्मनी स्किल चाहिँ ल्याङ्ग्वेज स्किल छैन भने चाहिँ तपाईँहरू चाहिँ एकदमै इङ्ग्लिसमा चाहिँ राम्रो हुनुहुन्छ भने चाहिँ तपाईँहरूले जर्मनीको इक्जाम दिइरहनु पर्दैन। तपाईँहरूले इङ्ग्लिसको इक्जाम दिएर पनि तपाईँहरूले चाहिँ चान्सेन कार्डको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो यो त भयो सुरुको रिक्वायरमेन्ट्स। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूसँग चाहिँ अथवा चान्सेन कार्ड पाउनको लागि चाहिँ तपाईँहरूको नम्बरिङ काउन्ट्स हुन्छ, जसमा चाहिँ तपाईँहरूको प्रोफेसनल स्किल्स, तपाईँहरूको त्यस्तै गरेर एक्सपिरियन्स, एज, त्यस्तै गरेर तपाईँहरू चाहिँ तपाईँको वाइफसँग चाहिँ एप्लाई गर्नु हुँदैछ कि ती कुराहरूमा चाहिँ पोइन्ट चाहिँ काउन्ट हुन्छ। र तपाईँहरूले चाहिँ उनीहरूले दिएको क्राइटेरियामा चाहिँ एटलिस्ट 6 पोइन्ट चाहिँ तपाईँहरूले मिट गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ चान्सेन कार्ड पाउनको लागि। र तपाईँहरूले चाहिँ जर्मनीमा आएर चाहिँ एकदमै आफ्नो रिलेटेड फिल्डमा चाहिँ राम्रोसँग तपाईँहरूले राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ र तपाईँहरूले फ्यामिली पनि त्यहाँनिर सेटल गराउन सक्नुहुन्छ। किनभने जर्मनी अथवा युरोपमा चाहिँ अहिले स्किल वर्करहरूको चाहिँ सर्टेज भएको कारणले गर्दा चाहिँ युरोपियन कन्ट्रिजहरूले चाहिँ जस्तो नन you कन्ट्रिजहरूबाट चाहिँ स्किल वर्करहरू भित्राउने उद्देश्यले चाहिँ यस्तो उनीहरूले भनौँ यस्तो कुराहरू चाहिँ अपर्च्युनिटीहरू चाहिँ उनीहरूले लिएर आइरहेका छन्। सो त्यसमा अहिले चाहिँ जर्मनीले पनि चान्सेन कार्डको सिस्टम लिएर आएको छ, लन्च गरेको छ यही जुन फर्स्टबाट। र तपाईँहरूले चाहिँ कसरी चान्सेन कार्ड अथवा अपर्च्युनिटी कार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ कुनै पनि एम्बेसी अथवा कन्सुलेट, जर्मनको कन्सुलेट अथवा एम्बेसीबाट चाहिँ तपाईँहरूले कुनै पनि देशको जहाँ बस्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ चान्सेन कार्डको लागि एम्बेसी अथवा जर्मनी एम्बेसी अथवा जर्मनी कन्सुलेटबाट चाहिँ तपाईँहरूले चान्सेन कार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ चान्सेन कार्ड तपाईँले पाइसक्नु भएपछि चाहिँ तपाईँहरू चाहिँ 1 वर्षको भिसा पाउनुहुन्छ र तपाईँहरूले चाहिँ 1 वर्षको अवधिमा तपाईँहरू जर्मनी आएर चाहिँ तपाईँहरूले रिलेटेड फिल्डमा चाहिँ तपाईँहरूले काम खोज्न सक्नुहुन्छ। र तपाईँहरूको ट्रायल पिरियड हुन्छ 2 विक्सको र त्यस पछाडि तपाईँहरूले वर्क कन्ट्र्याक्ट पाउन सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ तपाईँहरूले चान्सेट कार्डलाई चाहिँ तपाईँहरूले चाहिँ पर्मानेन्ट रेसिडेन्ट कार्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले बिस्तारै पर्मानेन्ट रेसिडेन्सी पनि पाउन सक्नुहुनेछ चान्सेन कार्ड मार्फत। र तपाईँहरूले चाहिँ यदि जस्तो युरोपभित्रै हुनुहुन्छ भने पनि चान्सेन कार्डको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सो यो चाहिँ एकदमै जस्तो नन EU कन्ट्रिजमा बस्ने जस्तो नेपाली सिटिजनहरूको लागि चाहिँ अथवा अन्य देशका सिटिजनहरूको लागि चाहिँ एकदमै सुनौलो अवसर रहेको छ चान्सेन कार्ड। र चान्सेन कार्ड मार्फत चाहिँ तपाईँहरू चाहिँ यदि तपाईँहरूको रिलेटेड फिल्डमा चाहिँ तपाईँहरूले सोचे जस्तो तपाईँहरूले स्यालेरी पाउनु भएको छैन, सेटिस्फ्याक्सन पाउनु भएको छैन भने चाहिँ तपाईँहरूले चान्सेन कार्ड मार्फत चाहिँ जर्मनी आएर चाहिँ तपाईँहरू रिलेटेड फिल्डमा चाहिँ तपाईँहरूले आफ्नो फ्युचर पर्स्यु गर्न सक्नुहुनेछ र तपाईँहरूले मनग्गे पैसा पनि कमाउन सक्नुहुनेछ र लाइफ स्टाइल पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्तो डक्टर, इन्जिनियर, त्यस्तै गरेर नर्सेसहरूले विशेष गरेर चाहिँ अथवा कुनै पनि क्षेत्रमा भोकेसनल ट्रेनिङ लिएका मान्छेहरूले चाहिँ एप्लाई गरेर चाहिँ जर्मनीमा आएर आफ्नो फ्युचर बनाउन सक्नुहुनेछ। सो आजको यो पोडकास्ट मार्फत चाहिँ तपाईँहरूलाई जर्मनीको चान्सेन कार्डको बारेमा चाहिँ मैले जानकारी दिएँ। चान्सेन कार्ड मतलब अपर्च्युनिटी कार्ड। सो आजको यो पोडकास्ट चाहिँ यही चान्सेन कार्डको बारेमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिँदै एन्ड गर्न चाहन्छु र मेरो अर्को पोडकास्टमा चाहिँ अझै इन्फर्मेटिभ पोडकास्टहरू लिएर आउने बाचा गर्दै आजको मेरो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. Thank you for watching. See you on next podcast. Till then, take care. Thank you so much.